हेलो नमस्ते, फेरि पनि स्वागत छ मेरो च्यानलमा। अनि आज पनि म नयाँ रेसिपी लिएर उपस्थित भइसकेको छु, जुन चाहिँ रहेको छ सुकेको सेतो चना कसरी पकाउने तपाईहरुलाई म देखाउन गइरहेकी छु। जुन चाहिँ हेर्न सक्नुहुनेछ, यो चाहिँ अलरेडी पाकिसकेको छ। अब यो पकाएर म देखाउन गइरहेको छु तपाईहरुलाई। यो पकाउनलाई मैले क्यासरोल बसाइसकेँ हिट चुल्हामा, अनि हिट मिलाउँदैछु। मेरो चाहिँ इलेक्ट्रिक चुल्हा भएको कारणले मैले हिट चाहिँ 6-7 मा मात्रै राख्ने गर्छु जहिले पनि। त्योभन्दा बढी हिट भयो भने एकैछिनमा तात्छ र डढ्छ क्यासरोलहरू चाहिँ। क्यासरोल पातलो छ त्यही भएर। अनि त्यस पछाडि सनफ्लावर, अन्दाजले हालेको छु सनफ्लावर चाहिँ, सनफ्लावर तेल चाहिँ। अनि योसँग पकाउन, चनासँग पकाउनलाई मैले सबै सामानहरू रेडी गरिसकेको छु। यो बोइल मासु अनि ब्रोकौली, काउली अनि क्यारोट अनि आलु चप गरेको आलु अनि फ्रेस धनियाँ अनि टोमाटो अनि जिन्जर गार्लिक अनि ओनियन सबै रेडी भइसकेको छ। सबै मिक्स भइसकेको छ। प्रोटिन, भिटामिन एन्ड कार्बोहाइड्रेट सबै मिक्स छ है। अनि यो तेल तातिसकेपछि मैले चाहिँ गार्लिक र जिन्जरलाई चाहिँ उ गरेँ अनि ओनियन पनि एकछिन फ्राई गर्ने। हल्का हाफ रातो भइसकेपछि सम्म चलाउने, एकछिन रातो भइन्जेल। अनि त्यस पछाडि मैले त्यो बोइल भइसकेको, त्यो पकाइसकेको मासु चाहिँ हालेँ अनि चलाउने। त्यो चाहिँ पाकिसकेको छ, जस्ट फ्राई गर्ने एकछिन। अनि हल्का रातो भएको छ सबै। त्यस पछाडि चप गरेर राखेको आलु, अनि त्यस पछाडि टोमेटो हालेँ मैले अनि चलाउने। अनि यस पछाडि मसलाहरू, मेरो खासै मसलै छैन र लकडाउनले गर्दा मैले हुन्छ नि बाहिर जानै पाएको छैन। अनि मसला हल्का मात्रै हो, त्यस्तो उस्तो छैन। खासै मसलाहरू धेरै खानु पनि राम्रो होइन स्वास्थ्यको लागि। मैले मसला नुनहरू सबै हालिसकेको छु। अनि एकछिन आलुलाई पाक्न दिने, किनभने सबै योहरू धेरै पकाउनु पर्दैन। सबै पाकिसकेको छ, तर यो आलुलाई एकछिन पकाउने। अनि क्यारोट हालेँ मैले। अनि त्यस पछाडि ब्रोकौली र कलिफ्लावर पनि हालेको छु। अनि एकछिन चलाउने। सबै मिक्स भएको छ, भिटामिन, कार्बोहाइड्रेट एन्ड प्रोटिन सबै तिनवटै मिक्स छ। अनि चलाएपछि यस्तो देखिन्छ। अनि यो चलाइसकेपछि यो पकाएर रेडी भएको चना हाल्ने माथिबाट। अनि मैले हालिसकेको छु। अनि हल्का झोल पनि, सुप पनि भएको छ। अनि मजाले चलाएपछि यस्तो देखिन्छ। अनि यसपछि एकपटक मजाले उम्लिन दिने। अनि लगभग अलरेडी अलमोस्ट रेडी भएको छ। अनि यस पछाडि फ्रेस धनियाँ, फ्रेस कोरिएन्डर हालेको छु। अनि अब चाहिँ सर्भको लागि रेडी भइसकेको छ र मैले सर्भको लागि रेडी बनाएको छु। अनि मैले चाहिँ प्लेट यो हल्का सुप भएको कारणले प्लेट अलिक गहिरो खालको प्लेट मैले चाहिँ लिएको छु र मैले सर्भ पनि गरिसकेको छु। जुन चाहिँ मेरो एकदम सिम्पल अनि हुन्छ नि हेल्दी हेल्दी भनौँ न, कार्बोहाइड्रेट सबै मिक्स भएको खानेकुराहरू मैले तपाईँहरूलाई पकाएर देखाएँ। तपाईँहरू पनि यदि मेरो रेसिपी मन पर्यो भने तपाईहरु पनि घरमा पकाएर खान सक्नुहुनेछ।